चाहिँ अन्नपूर्ण। अनि ल हेर्नुहोस् यहाँ कति क्युट सनफ्लावर पट, यो अस्ट्रेलिया। अनि यहाँ सानो गुड लक लेखेको हेर्नुहोस्, यो फ्लावर। Coffee, coffee, coffee. यो चाहिँ त्यसपछि यहाँ छ मिल्क, यहाँ यस्तो छ। अनि सिडनी। यो चाहिँ फ्रिजको म्याग्नेट। यो फ्रिजमा यो लगाएको म्याग्नेट चाहिँ सबै मेरो बहिनीले लगाएको। अनि यो नेपाल धम्पुस पोखरा, धम्पुस पोखराको रहेछ सनफ्लावर, यो अस्ट्रेलियाबाट। अनि मिल्क कफी चाहिँ यो हामीलाई यो सिडनी लेखेको छ नि, यो चाहिँ हाम्रो ज्वाइँ साहबले ल्याइदिनु भएको होला अस्ट्रेलियाबाट। साह्रो मोटाको लिम्का। हँ? के? ए, लिम्का ल्याएको यो, लिम्का होइन लुकास, निम्बु फ्रेस अरे। मै उयो भयो है, धेरै कान्छी, मैले थाहा पाएँ। टिमुर धेरै भयो है। पख, म अलिकति यसमा दबाई गर्छु।
के गर्ने भनेर?
खुर्सानी कुन ल्यायो?
ए,
पख लु, म गर्छु ल।
यो गर्न पिस्नु फेरि। यो पसल मैले देखेको छु, म पुऱ्याइदिन्छु जाने भए।
त्यतिकै भनेको मैले।
1300को दुईजना थ्री पिस सेट हो अझै। कुर्ता सुरुवाल।
हाम्रो यो अस्ति म साथी
ल, यता चाहिँ हाम्रो आलुको अचारसँग एउटा म चाख्छु अनि तिमीहरूलाई दिन्छु ल।
घर यहाँ एउटा घरमा एउटा।
तिमी अझै के गइदिन?
पार्टी प्यालेस गएको कि हामी पार्टी प्यालेस के?
चख
कसरी दल्ने त यो?
ए, दियो न, झोल्यो न।
हालिदिनुपर्छ त्यही बरु।
न, ग्लोभ्स, ग्लोभ्स, ग्लोभ्स।
मेरो हातको दल्दिनँ। परेको काम हो, म दल्दिनँ।
कता दलिने?
हो, यो सबैमा। यो रुबासकोमा पनि दलिदिनुपर्छ।
दिदी, बनाइदिनु न भन्दै थिएँ नि त। म बात मारिबसेँ नि त हौ। यसरी दल्ने? कसरी दल्ने बहिनी? यसरी?
यो चाहिँ पुगेन छ।
के पुगेन? कति खोर्सानी लगाएको थिएँ अझ। यहाँ राख्ने हो दलेर। यता हेर नि। त्यसो भए यसो गरिदिन्छु नि त नि।
हुन्छ।
क्या मिठो भयो है?
मिठो छ, मिठो।
जिब्रो भनेको त्यो अहिले बल्ल बल्ल पाएर हुनसक्छ। यस्तै मेरो त ऱ्याबिट त कहाँ पुऱ्याइदिने, कान त के गरिदिनु, रिस उठेर लुकाएको मैले सबै भोलिपल्ट त। केटाकेटीले।
कहाँ मिठो भयो थिचेको अचार। थिचेको भएन त।
थिचेको नि, यसलाई थिच्यो भने भइहाल्छ नि।
पोखरातिर चाहिँ पुरा थिचेको आलु है, फेमस छ यहाँनिर चाहिँ उयो।
उसिनेर थिचेर।
उसिनेर थिचेको भन्छ क्या, थिचेको अचार भन्छ क्या सम्राट। इबुले खाँदैन अरे बहिनी?
खाँदैन भन्छ।
सक्दैन अरे।
होस्, त्यसले फेरि पिरो पनि सक्दैन। चटपटे पानी करेन्ट भन्यो भने आइहाल्छ त्यो।
तारेको आलु। आलु उसिनेर अनि काटेर तेलमा तारेर टिम्बुर, सुकेको खुर्सानी, लसुन अनि अदुवा राखेर
अलिक खानु दिनु।
रुबास खाऊ।
पिनेको क्या मिठो।
रुबास?
हजुर।
खाऊ।
हुन्छ।
मिनवाइल, आम्बो, यो त सोडा पानी होला है। आलु पनि।
कुरा गरिरहेको थिएँ है। छ नि त भिडियोहरू त।
पुरा दुःख दिन्छ।
सपिङ सक्नासाथ ल हामी 70 करोडको माल हो कि कति?
खान भाइ, खान भनेको।
खाँदैछु।
टिमुरमा चाहिँ टिमुर चाहिँ हालिनँ कि, खोर्सानी लसुन होइन,
तिम्रो हाल्नु होला थोरै थोरै।
टिमुर हालिनँ।
हल्का टेस्ट आयो त नि।
अनि त्यो अघिको अचारमा मलेको नि त, अघिको
अघि पनि मलेको नि त।
ए
अचारमा थपेको अलिकति तिल पनि हालेको बरु।
नाना यो
म खाँदिनँ।
अहिले चाहिँ ठिकै भएछ क्या टिम्बुर।
अघि त तिम्रो त्यसो।
अनि खरबुजा पनि छ त, तिमीहरू किन खाएको? ए चाइनिज स्न्याक्स पनि खाइदिउँ न। त्यो प्याकेटको माछा जस्तो है।
यहाँ आएपछि त पिरो थोरै खानु भयो त हौ है।
बिमार हुन्छ होला हामी। डल्ले खोर्सानी
डल्ले खोर्सानी पिरो
पिरो खाँदैछु।
मलाई पनि बटले फलो गरेको छ मेरो फलोवर बटहरूले इन्स्टाग्राममा।
को अरे? ए रोबो के भएर?
रोनाल्डोको कति फलोवर्स घटेछ इन्स्टाग्रामले अस्ति कति मिलियन बट अकाउन्टहरू डिलिट गर्यो भने मेरो पनि घटेछ 10वटा।
ए है
भेनाजीले दुध पनि ल्याउनु
आउँछु भन्नु भएन नानी भेनाले
ल भन्नु
यहाँ त आउँछु भन्नुहुँदै थियो त है।
मलाई देखाइ त्यहाँ
त
देखाएकै छैन मलाई चाहिँ।
म उयो गरिरहेको छु, फ्रन्ट क्यामेरा गरिरहेको छु अहिले।
ए
खिच गाइदेऊ न त, नाच्दैन सम्राट आइपुग्यो।
लु सम्राट नाच्नु एकताल।
अँ लु सम्राट र म नाचौँ ल।
धेरै खिच्नु पर्यो त, खिचे खिचे गर्नु पर्दा
अब भाइ बहिनीहरूसँग बेला बेला मात्रै भेट हुन्छ, के गर्नु, खिच्नु मन लाग्छ भेटेपछि,
पनि मन लाग्छ।
रुनु मन लाग्छ भेटेपछि, अनि भाइ बहिनीसँग टाढा भएपछि रुँदै रुँदै भिडियो हेर्नु मन लाग्छ, के गर्नु, खिच्नु परेन। पर पर अस्ति नै भन्दा पनि धेरै अलिक मोटा जस्तो।
मोटाइ धेरै धेरै नै।
के चाहिँ खान्छस् त?
हजुर त्यही हो, बिहान भात खायो,
के खान्छस्? दिउँसो चाहिँ
दिउँसो त्यही भात पुरेर खायो, पकाएर खायो, तताएर खायो।
बेलुन खाँदैछ क्या हौ, फुलिने।
बिहान सुन न, बिहान र बेलुका भात र दिउँसो फेरि त्यही भात भुटेर
गाह्रो छ।
त्यो भात खानु पाउँदा झन् गाह्रो हुन्छ। सेतो
सेतो बिक्दैन अब।
सेतो बिक्दैन अरे। आमा सेतोले चाहिँ दाना कति खान्छ?
खाइहाल्छ। खाए खाए मरेपछि त बेकार त्यत्रो गोरा राखेर बेकार।
होइन, रातो चाहिँ खाँदैन।
कम खान्छ रातोले।
अघि बिहान त दाना हालिदिनु भएको थिएन रहेछ नि त बिहान।
कहाँ भ्याउनु त, म निस्किहालेँ।
म त त्यो पर्दा क्या कुखुराको पर्दा खोलेको देखेर वास्तै गरिनँ होइन, भेनाले दाना हालिदिनु भएछ क्यारे भनेर खानासाना पकाएर पछि हेरेको त सबै खाली भाँडा त।
पानी नै हालिदिनुहुन्छ?
अँ पानी सधैँ फेरिदिनु परेको छ नि नानाले कि बिहान बिहानै फेरिदिन्छु, पानी फेरिदिन्छु कुखुरालाई अनि दाना हालिदिन्छु।
अहिले मैले हाल्ने एउटामा त्यो मुनि पानी हुन्छ, भात हाल्ने भात रहेछ, भात हाल्ने, भात चाहिँ भटाभट खायो।
अँ त्यो अर्को त्यो हिजोको पनि मैले हालिदिएँ। त्यो इबुले उबारेको होला भात।
त्यो भाँडामा हाले भात के कचौरामा हालेर चाहिँ बत्ती हाल्दैन। अझ मैले खाइदिएँ माथि।
कचौराको त कान्छीले ल्याइदिएको यहाँबाट है बहिनी।
नानालाई मन परेन रहेछ कि मिठो हुन्छ हुनु त है भन्दैछ।
ए कुखुरा काटी हुन्छ।
फर्सीको गट्टा भन्दा हरेस लागेर।
गट्टा भने के हो?
केही छैन, काटेको फर्सी र गट्टा।
मिठो हुन्छ।
हरे फर्सी, काटेको फर्सी।
गट्टा भनेको के हो अरे?
फर्सीको गट्टा भनेको चाहिँ फर्सीको फर्सी, हरे फर्सी।
हरे फर्सी।
गट्टा भन्छ त्यसलाई।
फर्सी क्या हो?
गट्टा त भन्छ नि।
गट्टा त भन्छ।
गट्टा त भन्छ त।
ए, कुखुरा काटेको
गट्टा कुखुरा।
4 दिन भइसक्यो, गट्टामा झरिसक्यो।
अनि
नखाने भन्ने बेलामा चाहिँ खा कि खा भन्ने, अहिले चाहिँ नबोली बस्ने।
अब मैले के
हेर पनि छ नि है।
गर्ने हेर्नु त के।
भक्कु मासु पकाएको बेलामा चाहिँ कुखुरा खाऊ कि खाऊ भन्छ।
खर्ची गइहालेको बेलामा चुप लागेर बस्ने भेना।
के कसरी रोटी
सब्जी छैन भनिसक्यो त्यो त भान्सेले।
ल्याएर काट्नु पऱ्यो नि, के मैले पकाइदिनु पऱ्यो, मैले
सब्जी छैन भनिसकेपछि बुझ्नु पर्ने हो भेनाले कुरा।
मैले हिजै भनेको थिइनँ, दिनको एउटा गर्नु भनेर मैले बनाएर
सुँगुर पकाएको बेलामा चाहिँ कुखुरा काट्नु
दिनको एउटा रे कुखुरा।
चाँदीमा चाँडो सिद्धिन्थ्यो, मलाई सोधिहाल्नु नि हुन्थ्यो बेकार।
टोटो त आजभोलि यहाँ बस्नु थालेको छ बाहिर, घरमा नि बस्दैन प्रकाश नाना गएपछि त। यहाँनिर चाहिँ कति राम्रो फुल फुलिरहेको छ। यो हेर्नुहोस् त, प्लान्ट, ह्याङ्गिङ प्लान्ट पनि छ यता। अनि यता चाहिँ हाम्रो आन्टीहरूको घर हो। अनि यहाँनिर चाहिँ छ एभोकाडो। ल मौसम चाहिँ यस्तो छ है, पानी पर्यो, rain rain go away, come again another day. Rain चाहिँ हाम्रो सानो छतमा चाहिँ फुलहरू रोपेको छ। हेर्नुहोस् त, यो हाम्रो घरमा चाहिँ यो कस्तो राम्रो भएको रहेछ। अनि यो पनि रहेछ, यी यस्तो यस्तो फुलहरू रोपेको छ यो मेरो बहिनीले। अनि यहाँनिर जुरेनियम, अरू चाहिँ के छ? यो त नयाँ प्लान्ट रहेछ, यो मजाको चाहिँ के हो, रोजमेरी जस्तै। रोजमेरी हो, रोजमेरी हो, होइन नि है, होइन रोजमेरी होइन रहेछ। यो चाहिँ हाम्रो छतमा चाहिँ यतिको फुलहरू छ है, रोजमेरी जस्तै। यो त खडा खडा भएको के यो, तर बास्ना आएन। ल यहाँ पारि देखेको यो रातो छ नि, हेर्नुहोस् त, यो चाहिँ गोकर्ण फरेस्ट रिजोर्ट। अनि गल्फ कोर्स पनि छ यहाँनिर। अनि यहाँनिर चाहिँ थुप्रै सेलिब्रेटीहरूको बिहाहरू भएको थियो क्या पहिला, मनिषा कोइरालाको, श्वेता खड्काको, अनि मिल्ना राईको पनि होला सायद। थुप्रै सेलिब्रेटीहरूको चाहिँ यहाँनिर यो रिजोर्टमा विवाहहरू हुन्छ। गल्फ कोर्स पनि छ यो हाम्रो घरबाट नजिकै देख्छ यो। कस्तो भोक छ हाम्रो टोटो त। आजभोलि चाहिँ टोटो भित्र बस्दैन नि त, अस्ति अस्ति चाहिँ भित्र बस्थ्यो। अनि अहिले चाहिँ बहिनी पनि यहाँ घरमा हुँदैन नि त, मेरो बहिनी। अन्त त्यसपछि ऊ चाहिँ भित्र नसुतेर यहाँ माथि छतमा बस्दो रहेछ क्या। भित्र सुत्न आऊ भन्दा पनि मान्दैन। अस्ति अस्ति नै चाहिँ भित्रै सुत्थ्यो, तर गर्मी महिना भएर नि होला।
म आइसके मान्छे फेरि जान पऱ्यो, म फेरि भक्तपुर भेट्थेँ,
अनि किन जानुभएको फेरि आइसकेको मान्छे?
अनि फेरि टिप्पा परेको परेपछि जानु परेन। यहाँ कस्तो कस्तो टिप्पा आज फेरि
कस्तो कस्तो गर्नुभयो?
7 किलोमिटरको 100 रुपियाँ, 3 किलोमिटरको 100 रुपियाँ, 75 रुपियाँ, कति त्यो 75 रुपियाँ।
हजुरलाई खिचेको छैन मैले, त्यो फ्रन्ट क्यामेरा गरिरहेको छु। खिचिदिउँ? काटेपछि मात्रै खिच्ने, अहिले नखिच्ने। ल ठिक छ।
यस्तो बेहुलो पर्नु
के भयो नि?
यो गोलु समातेर
तातो दामी भयो।
होइन त्यत्तिकै
किन तिमीले दुधको चिया नखाएको त? आहा, रिसरी पो गर्दैछ त।
होइन केटाले नि
लौ जा ल,
अब अर्को मान्छेले टिप्दियो, केटाले नि टिपिदियो साँच्चीकै त।
साँच्चीकै?
अनि यो त।
के?
कुन चाहिँ?